सरकारले खर्चको दर बढाउँदै लगे पनि बैंकिङ क्षेत्रमा भने तरलताको चरम अभावको अवस्था छ। तरलता अभावकै कारण बैंक तथा वित्तीय संस्थाहरूले एक आपसमा कर्जा आदान प्रदान गर्दा लिने ब्याजदर अन्तर बैंक ब्याजदरको भारित औसत ब्याजदर 7.87% सम्म पुगेको छ। आइतबार सो दरले ऐतिहासिक रेकर्ड बनाउँदै सो बिन्दु छुँदा सोमबार भने सो दर 7.30% झरेको हो। तर नेपाल राष्ट्र बैंकले मंगलबार मात्रै थप 8 अर्बको विकास ऋण पत्र जारी गर्दै सो परिमाणको तरलता बजारबाट खिचेको छ। वित्तीय क्षेत्रमा आन्तरिक स्रोतबाट निक्षेप बढ्न नसकेको र बाह्य स्रोतबाट समेत बैंकहरूले ऋण लिन कठिनाई भइरहेको समयमा तरलता व्यवस्थापनको मुख्य स्रोतको रूपमा रहेको सरकारी खर्च पनि हालैका दिनमा बढ्न थालेको छ। आर्थिक वर्षको अन्त्य आउँदै गर्दा त्यस्तो खर्च बढ्न थालेको हो। यद्यपि हालको खर्च पनि सरकारी लक्ष्यका लागि पर्याप्त भने होइन। सोमबारसम्म कुल 56.83% मात्रै सरकारी खर्च भएको छ, जसमध्ये चालुतर्फ 65.67%, पुँजीगततर्फ 43.56% र वित्तीय व्यवस्थातर्फ 35.11% खर्च भएको तथ्याङ्क छ। खर्च बढ्न थालेसँगै सरकारी आम्दानीलाई खर्चले जितेको छ। सरकारी खर्च र आम्दानीको 0.78%मा झरेको छ। खर्च उच्च रूपमा बढे पनि त्यसमा चालु खर्चकै हिस्सा बढी छ। सोमबार 275 करोड खर्च मध्ये 198 अर्ब खर्च चालुतर्फको थियो। आइतबार 391 अर्ब मध्ये 291 अर्ब चालुतर्फको खर्च भएको तथ्याङ्क महालेखा नियन्त्रकको कार्यालयको छ। यद्यपि खर्च बढ्दै जाँदा बैंकिङ क्षेत्रको तरलता भने सहज बन्दै जाने सम्भावना बढेको छ।